नमस्ते, मेरो च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। आज मैले खसीको भुटन सजिलो तरिकाले बनाउने रेसिपी लिएर आएको छु। यहाँ मैले आज 2 किलो खसीको आन्द्रा भुँडी र मुटु कलेजो लिएको छु। सबैभन्दा पहिले यसलाई राम्ररी सफा गरौँ, किनकि राम्ररी सफा भएन भनेपछि यो खाँदाखेरि गनाउँछ। सबैभन्दा पहिला हामीले मुटु र कलेजोलाई अलग गरौँ र बाँकीलाई 9-10 मिनट जति उमाल्न हालौँ। उम्लिसकेपछि भुँडीलाई राम्ररी सफा गरौँ। अब यो सबै सेलाएपछि यसलाई सानसानो पिस गरेर काटौँ। त्यसपछि कलेजो र मुटुलाई पनि त्यही साइजमा काटौँ। अब भुटनलाई चाहिने मसला तयारी गरौँ। 2 ठुलो चम्मच सुक्खा धनियाँ राख्ने, 1 ठुलो चम्मच सुक्खा जिरा राख्ने र 9-10 वटा सुक्खा खुर्सानी पनि राख्ने। यो सबैलाई ग्राइन्डरमा पिस्ने वा सिलौटोमा पनि पिस्न सकिन्छ। अब हामी 2-3 इन्च लामो अदुवा र एउटा ठुलो लसुनको पोटी लिउँ र त्यसको पनि पेस्ट बनाऊँ। साथै 5-6 वटा प्याजलाई पनि चप गरौँ। अब लागौँ हामी भुटन बनाउनतिर। सबैभन्दा पहिला कडाइमा थोरै तेल राखौँ र तेल तातिसकेपछि काटेको प्याज हालौँ। अब हामीले प्याजलाई रातो हुन्जेलसम्म भुट्ने। प्याज रातो भइसकेपछि मुटु र कलेजोलाई हालेर पकाउँ 2-3 मिनटसम्म। त्यसपछि 1 सानो चम्मच हर्दी हाल्ने। अब हामीले हर्दी हालिसकेपछि यसलाई 10-15 मिनटसम्म मजाले भुट्ने। अब यो लगभग भुटिसकेपछि यसमाथि हामीले अघि उसनेको आन्द्रा र भुँडी हाल्ने। अब यसलाई चलाएर पकाउँदै गरौँ। अब यो सबैलाई रातो हुन्जेलसम्म भुट्ने। अब यसमा हामीले 2-3 वटा हरियो खुर्सानी पनि काटेर हाल्ने। त्यसपछि लसुन र अदुवाको पेस्ट पनि हाल्ने र एकछिन मजाले चलाउँ। त्यसपछि हामीले अघि पिसेको मसला पनि हाल्ने। फेरि यसलाई एकचोटि चलाउँ। अब योलाई चलाइसकेपछि यसमाथि हामीले स्वाद अनुसार नुन हाल्ने। अब यसमा राखेको मसला भुटिसकेपछि अघिको मसलाको कचौरामा थोरै पानी राख्ने र त्यही पानी हामीले यही भुटनमा हाल्ने र यसलाई अब हामीले पानी नसुकुन्जेलसम्म चलाएर पकाउँ। अब यसलाई हामीले ढक्कन लगाएर 4-5 मिनट जति लो फ्लेममा पकाउँ। अब यसलाई हामीले ढक्कन खोलेर एकछिनको लागि पकाउँ। अब यो हाम्रो भुटन तयार भइसकेको छ। अब यसलाई एउटा भाँडामा खनाउँ र यहाँहरूले यसको स्वाद चिउरा वा भातसँग लिन सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्दिनुहोला।